पछिल्लो समय दर्शकबिनहरूले अत्यधिक रूपमा पर्खिरहनु भएको नेपाली कथानक चलचित्र साङ्लो फिल्मको यतिखेर रिलिज डेट फाइनल गरेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा लामो समयपछि एक्सन स्टार विराज भट्टलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गर्दैछन् भने यो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको हाल सुटिङ सकिसकेको छ भने यो फिल्म अब चाँडै नै रिलिज हुने भएको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्ममा हामीले मुख्य भूमिकामा एक्सन स्टार विराज भट्ट, त्यसै गरी नायिकामा निकिता चन्दकलाई देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको यतिखेर केही फोटोहरू पनि सार्वजनिक भइसकेको छ भने साङ्लो फिल्म यही कार्तिक 15 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। यतिखेर साङ्लो फिल्मको रिलिज डेट फाइनल भइसकेको छ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको करिब 3 वर्षभन्दा पनि बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि विराज भट्टको फ्यानहरू यतिखेर नेपाली कथानक चलचित्र साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा विराज भट्टको एकदमै धेरै डिमान्ड पनि बढिरहेको छ। करिब 8 वर्षदेखि यता विराज भट्टको एउटा मात्र फिल्म रिलिज भएको छ, नेपाली कथानक चलचित्र जय परशुराम। विराज भट्टले करिब 5 वर्षपछि नेपाली कथानक चलचित्र जय परशुराम फिल्मबाट कमब्याक गरेका थिए भने जय परशुराम फिल्म रिलिज भएको पनि 3 वर्ष बितिसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय विराज भट्टको 8 वर्षदेखि यता एउटा मात्र नेपाली फिल्म रिलिज भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय विराज भट्टको फ्यानहरू नेपाली कथानक चलचित्र साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले भोलिको दिनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ भने नेपाली कथानक चलचित्र साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलर भने असोज महिनामा देशव्यापी रूपमा रिलिज हुने देखिरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र साङ्लो फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। नेपाली कथानक चलचित्र साङ्लो फिल्म कार्तिक 15 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।